पार्टीले पात्र प्रधान होइन, पद्धति प्रधान। अनि दल सुधार्ने, अनि राजनीति सुधार्ने, अनि देश सुधार्ने कुरादेखि लिएर अन्तिममा अग्रजलाई सम्मान गर्ने र पार्टीलाई एउटा विचारशील र गतिशील र ऊर्जाशील ढङ्गबाट पार्टीलाई अगाडि बढाउने भन्ने कुरामा मुख्यतः जोड छ।
हजुर
यसमध्ये तपाईँको पहिलो प्राथमिकता के हुन्छ? अब सहमहामन्त्री पदमा निर्वाचित पनि भइसक्नु भयो,
हजुर, पार्टी नै यो दलीय व्यवस्थाका परिवर्तन र रूपान्तरणका वाहक एउटा सामरिकी हुन्। वास्तवमा एउटा अस्त्र शस्त्र जे भन्ने हो पार्टी नै हो। किनभने पार्टी सुध्रेपछि संसदको बिजनेस पनि सुध्रिन्छ, संसदले आफ्नो पर्फर्मेन्स दिन्छ, संसदले आफ्नो जिम्मेदारी निर्वाह गर्छ राम्रो ढङ्गले। पार्टी सुध्रेपछि नै जनमानसमा राजनीतिक जागरण, सामाजिक जागरण, यसको गुन्जायसको सम्भावना हुन्छ। त्यसैले दलीय व्यवस्थाको मुख्य सामरिकी दल भएकै कारणले दल सुधार्ने मुद्दा नै महत्त्वपूर्ण मुद्दा हो भन्ने लाग्छ मलाई। र यसमा पनि नेपाली काङ्ग्रेस पार्टी यो पद्धतिको, यो प्रणालीको एउटा लिडिङ पार्टी हो। कम्युनिस्ट पार्टीहरू यहाँ आइपुग्नु भएको छ, हामीले हार्दिकतापूर्वक उहाँहरूको उपस्थितिलाई स्वागत गर्नुपर्छ। तर उहाँहरू नवागन्तुक हो यो सिस्टमको र हो बहुदलीय प्रणाली हो, किनभने उहाँहरूको दर्शन नै एकदलीयतामा आधारित दर्शन हो।
बहुदलीय प्रणालीमा, लोकतान्त्रिक पद्धतिमा।
धेरै वर्ष भइसक्यो यद्यपि उहाँहरू यहाँ आउनुभएको, तर पनि हाम्रो अगाडि उहाँहरू नवागन्तुक हो। त्यसैले उहाँहरूलाई दोष दिनुभन्दा पहिले हाम्रा कमी कमजोरी छन् कि भनेर हामीले हेर्नुपर्ने हुन्छ। कतिपय दलहरू पञ्चायतको पृष्ठभूमिबाट आएका छन्, उनीहरू निर्दलीयतामा विश्वास गर्थे र अहिले पनि उनीहरूले चाहिँ राजतन्त्र फर्काउनेसम्मको कुरा गर्छन्। अब उनीहरू पनि यसका लागि नवागन्तुक हो, यो सिस्टमका लागि। त्यसैले यो सिस्टमको जो मूल वाहक हो, यो सिस्टमको जो घरपेटी हो, त्यो घरपेटी आफैले चाहिँ सुधार गर्नुपर्छ। घरपेटी सुध्रियो, आगन्तुकहरू सुध्रिन्छन्, पाहुनाहरू सुध्रिन्छन्। मैले यसो भनेर उहाँहरूलाई कुनै आरोपित गर्न खोजेको होइन। मैले नेपाली काङ्ग्रेसको सुधारको दिशा, नेपाली काङ्ग्रेसलाई रूपान्तरणको दिशा र सच्याउने दिशामा चाहिँ बढ्ता नैतिक दबाब चाहिँ हामीलाई परोस् भन्ने हिसाबले मैले यो आग्रह गर्न खोजेको।
त्यसो भए नेपाली कङ्ग्रेस रूपान्तरित पार्टी हुनको लागि खास खास सुधार गर्नुपर्ने बाटो के के हुन्?
पहिले त विधिको बाटो हामीले पक्रिनुपर्छ। हामीले जति पनि समस्याहरू खडा भए हामीले विधिको बाटो राम्रो गरी अवलम्बन गर्न नसकेका कारणले समस्याहरू खडा भए। नेपाली काङ्ग्रेसको स्थापनाका बेला त्यत्रो दूरदर्शी नेता, विलक्षण प्रतिभा क्षमता भएको नेता बीपी कोइरालाकै बेलादेखि काङ्ग्रेसले एक प्रकारले द्वन्द्व बेहोर्नु पर्यो। कार्यकारी सभापति को भन्नेमा बीपी कोइराला र डिल्लीरमण रेग्मी समूह चाहिँ विभाजित भयो। त्यही बेला रेग्मी समूह चाहिँ पार्टीबाट बाहिरियो। त्यो बेलादेखिको एउटा चाहिँ अन्तर्द्वन्द्व र पार्टीभित्रको चाहिँ आन्तरिक लोकतन्त्र, त्यसलाई व्यवस्थित गर्न नसकेका चाहिँ कठिनाइहरू, समस्याहरू, चुनौतीहरू हामीले विभिन्न कालखण्डमा बेहोर्दै आयौँ र आजसम्म पनि बेहोरिरहेका छौँ। अब 14औं महाधिवेशनपछि हामीले एउटा नयाँ सिराबाट जानुपर्छ। विगतमा भएका अन्तर्द्वन्द्वहरूलाई अन्त गर्ने, न्यूनीकरण गर्ने, त्यसका विकल्पका बारेमा सोच्नुपर्छ। त्यो भनेको विधिको सर्वोच्चता नै हो भन्ने लाग्छ मलाई।
त्यसको लागि त गुटको अन्त्य होला नि त सबैभन्दा पहिलो विकल्प त। अनि
अब अहिले भर्खरै अब नयाँ निर्वाचित कार्य समिति अब भोलि मात्रै हामी प्रमाणपत्र चाहिँ ग्रहण गरेर भोलि नै केन्द्रीय कार्य समितिको पहिलो बैठक बस्दैछौँ। र अहिले सभापतिमा प्रतिस्पर्धा गर्नुभएका मुख्य प्रतिस्पर्धी डाक्टर शेखर कोइरालाले पनि आफ्नो अभिव्यक्ति मतदातालाई धन्यवाद दिने कार्यक्रममा भन्नुभएको छ, हामी गुटबन्दीको न्यूनीकरणमा हाम्रो सम्पूर्ण प्राथमिकता हुन्छ र हामी चाहिँ भागबण्डाको जुन राजनीतिले आक्रान्त थियो पार्टी, त्यो भागबण्डाको राजनीतिबाट हामी चाहिँ पार्टीलाई मुक्त गर्छौँ। यो भागबण्डाको राजनीतिको निरन्तरता हामी दिँदैनौँ, गर्दैनौँ उहाँले भन्नुभएको छ। र पार्टीमा न्याय सम्पादन हुनुपर्छ पनि भन्नुभएको छ। म के कुरामा आशावादी छु भने अब पुनर्निर्वाचित, पुनः अनुमोदित सभापति अब 15औं अधिवेशनका लागि उहाँ प्रतिस्पर्धी होइन हाम्रो विधानअनुसार, र उहाँ राजनीतिक हिसाबले एक प्रकारले आफ्नो जीवनको उत्तरार्धमा हुनुहुन्छ। हाम्रो कतिपय नेताहरूले गिरिजाप्रसाद कोइरालाको नाम लिनुहोस्, सुशील कोइरालाको नाम लिनुहोस्, केही आलोचना चाहिँ राजनीतिक दौरानमा खेप्नु भए पनि आफ्नो जीवनको उत्तरार्धमा आफूलाई एउटा राजनीतिक उचाइमा पुर्याएर उहाँहरू आफ्ना लागि पनि एउटा छवि निर्माण गर्नुभएको छ, पार्टीका लागि र देशका लागि पनि एउटा नेताको, राजनेताको छवि निर्माण गर्नुभएको छ। मैले वर्तमान सभापतिमा पनि त्यो अपेक्षा गरिरहेको छु। म पार्टीको एउटा पदाधिकारीमा म निर्वाचित भएको नाताले, पहिलो केन्द्रीय कार्य समितिको बैठकको पूर्व सन्ध्यामा भएको नाताले मैले त्यो विश्वास गरिरहेको छु। त्यसैले उहाँले विधिको बाटो र विवेकको बाटो, न्यायको बाटो, यो बाटोबाट चल्ने र आफूलाई मत हाल्ने र नहाल्ने सबैलाई चाहिँ को साझा अभिभावक हुँ भन्ने त्यो भावनाबाट ओतप्रोत हुन हामी सबैले उहाँलाई प्रेरित गर्नुपर्छ र हामीहरू चाहिँ विधिको बाटोबाट चाहिँ दृढतापूर्वक अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
दलमा पनि र यता संसदमा पनि बहुमतको कदर हुनुपर्छ भन्ने हुन्छ। त्यसो हुँदा तपाईँहरू स्वाभाविक रूपमा पार्टीमा अल्पमतमा देखिनु भएको छ। तपाईँहरूले उठाउनु होला एजेन्डाहरू, तर बहुमतले पारित नगरेर अगाडि बढ्यो भने तपाईँहरूको के हुन्छ त्यहाँ?
मलाई एउटा के सम्झना छ भने राष्ट्रिय सभाको बैठकमा 74 सालपछि मेरो आफ्नो पहिलो प्रस्तुति चाहिँ उपसभामुखमा प्रस्तावक थिएँ म, हाम्रो बहुमत थिएन त्यहाँ। त्यो प्रस्तावक सदस्यको हिसाबले मैले बोल्दा मैले प्रारम्भमै यो शब्दावली प्रयोग गरेको थिएँ कि यो अङ्कगणितको राजनीतिमा धेरै हामी लागि नपरौँ। अङ्कगणितभन्दा धेरै महत्त्वपूर्ण कुरा राजनीति हो। राजनीतिलाई यदि हामीले चाहिँ त्यसका मर्मलाई, त्यसका मूल्य मान्यतालाई व्यवस्था गरेर अङ्कगणितको पछि लाग्यौँ भनेदेखि अङ्कगणितको दम्बले दुर्घटनातिर उन्मुख हुन सक्छौँ भनेर मैले त्यहाँ भनेको थिएँ। यद्यपि त्यो संसदको कुरा थियो, विपक्षीहरूसँगको कुरा थियो, पार्टीभित्र पनि यो अङ्कगणितको कुरा होइन, यो अङ्कगणितबाट होइन कि हामीले चाहिँ पार्टीको राजनीतिलाई, पार्टीको राजनीतिक आवश्यकतालाई र अझ म के भन्छु भने लजिकलाई, तर्कका पक्षमा, विवेकका पक्षमा, विधिको पक्षमा हामी सबै एकाकार हुने हो। यहाँनिर अङ्कगणितको कुरा चाहिँ पार्टीभित्र चाहिँ आउँदैन भन्ने लाग्छ मलाई।
उसो भए पार्टी सुदृढीकरणको सवालमा चाहिँ राजनीतिक मुद्दालाई, पार्टी सुदृढीकरणको एजेन्डालाई स्थापित गर्नुपर्छ, अङ्कगणितलाई प्रधान ठान्नु हुँदैन भन्ने तपाईँको मत?
हामी चाहिँ अब पार्टीको पदाधिकारी बन्यौँ। हामी अब कुनै गुटको प्रतिनिधि होइनौँ, हामी त्यहाँ कुनै टिमको प्रतिनिधि होइनौँ, पार्टीको एउटा पदाधिकारी हौँ। सभापति पार्टीको सभापति हो। अब त्यसैले त्यहाँभित्रको अङ्कगणिततिर धेरै नजर लगाउने, अङ्कगणितका कारणले कोही निराश हुने, अङ्कगणितका कारणले कोही चाहिँ दम्भ र अहम तुष्टि गर्ने, पाल्ने दिशामा चाहिँ पार्टी जाँदा हुँदैन। एउटा विधि र प्रक्रिया हामीले अवलम्बन गरेका थियौँ नेतृत्व चयनका सन्दर्भमा। अब त्यो विधि र प्रक्रिया हामीले अवलम्बन गऱ्यौँ, कार्यसमिति निर्माण भयो।
जस्तो
कार्यसमिति निर्माण भएपछि अब हाम्रा साझा उद्देश्यहरू छन्, हाम्रो एउटा संयुक्त मिसन छ।
के हो त्यो?
त्यो भनेको चाहिँ तीन तहको निर्वाचन आउँछ। तीन तहको निर्वाचनमा हामीले विगत 74को चाहिँ जुन तिक्त अनुभव छ त्यसलाई हामीले सच्याउनु छ। हामीले तिनै तहमा नेपाली काङ्ग्रेसलाई विजयी गराउनु छ। हामीले त्यही बेला के भनेका थियौँ भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रथम पटक नै एउटा सत्पात्रको हातमा पुगेन, गएन। त्यसैले हामी एउटा सत्पात्र हौँ भनेर जनमानसलाई आश्वस्त पार्न पनि जरुरी छ। यद्यपि त्यो फिलिङ, त्यो मनोविज्ञान जनमानसको देखिन्छ। दोस्रो, त्यो मनोविज्ञानलाई टेकेर हामीले निर्वाचन जित्न पनि जरुरी छ। निर्वाचन जितेपछि प्रतिनिधि सभामा बहुमत, राष्ट्रिय सभामा बहुमत, प्रदेश सभामा बहुमत, स्थानीय तहहरूमा बहुमत भयो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र अब लयमा गयो, अब यसले ठिक बाटो पक्ड्यो। यसका चाहिँ दोषहरू त होलान्, तर कमभन्दा कम दोष भएको यो व्यवस्था हो। यसले नागरिकका चाहिँ मुद्दालाई, नागरिकका चाहिँ समस्यालाई, दुःख पीडा व्यथालाई यसले सम्बोधन गर्छ भन्ने दिशामा हामीले आउने तीन तहको निर्वाचन र त्यसबाट हामीले प्राप्त गरेको जित, त्यो जितबाट अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
अब जितको सम्भावित हकदारको रूपमा कङ्ग्रेसलाई तपाईँले चित्रण गरिरहँदा कङ्ग्रेसले के गर्यो राजनीतिक परिवर्तनको नेतृत्व बाहेक जनजीविकाको सुधारमा, जसले गर्दा कङ्ग्रेस ठुलो पार्टी हुनुपर्छ?
अब मैले तपाईँलाई इमान्दारीपूर्वक भन्नै पर्छ, काङ्ग्रेसको कुरा गर्दा हामीले 16 सालमा बीपी कोइरालाको सरकार, त्यो सरकारले र बीपी कोइरालाले त्यति ठुलो दृढ इच्छा शक्ति भएको र दूरदर्शी नेता हुनुहुन्थ्यो उहाँ, हामी सबैलाई थाहा छ।
उहाँले 15 वर्षभित्र यदि नेपाली काङ्ग्रेसले शासन गर्न सक्यो भने प्रत्येक नेपालीले आफू बराबरको बनाउँछु भन्नुभएको थियो। त्यो केवल भावना थिएन, उहाँले खाका पनि कोर्नु भएको थियो। सडक सञ्जालको कुरा गर्नुहोस् त्यही जमानामा, त्यसको योजनाको कुरा गर्नुहोस्, विद्युतीकरणको कुरा गर्नुहोस्, स्कुल कलेज, विशेष गरी स्कुलहरू त्यो बेला चाहिँ एउटा अभियानकै रूपमा, एउटा जागरणकै रूपमा हजारौँ स्कुल त्यही समयमा खुलेका छन्, त्यो सबै कुरा गर्नुहोस्। तर त्यो क्रम चाहिँ एकाएक 18 महिनामा खण्डित भयो। 46 सालपछि पनि म तपाईँलाई आग्रह गरौँ, 46 सालपछि जुन एउटा आर्थिक राजनीतिक प्रणाली स्थापना गरियो, जसको बलमा आज पनि नेपाल धेरैवटा समस्याहरू भोग्यो, बिचमा द्वन्द्व भोग्यो, 10 वर्ष भूकम्प भोग्यौँ हामीले, कोभिडको महामारी भोग्यौँ। कतिपय मानिसहरू चाहिँ यो फेल्ड स्टेट हुने भयो, असफल राष्ट्र हुने भयो भन्थे, आर्थिक रूपमा यो टाट पल्टिने भयो भन्थे। तर पनि हामीले खडा गरेको त्यो फाउन्डेसनले आजसम्म देश फेल्ड स्टेट हुनबाट जोगिएको छ। त्यसै गरी चाहिँ अरू विकासका पूर्वाधारको कुरा गर्नुहुन्छ भने हामी सन्तुष्ट छैनौँ, नागरिकहरू सन्तुष्ट छैनन्, धेरै ठुलो अपेक्षा छ, धेरै ठुलो आकाङ्क्षा छ। तर पनि सडक सञ्जाल विस्तारको कुरा गर्नुहोस्, विद्युतीकरणको कुरा गर्नुहोस्, स्कुल कलेजहरूको स्थापना, विश्वविद्यालयहरू, इन्जिनियरिङ कलेजहरू, मेडिकल कलेजहरू स्थापनाको कुरा गर्नुहोस्, त्यसले एउटा चाहिँ ठुलो चाहिँ विकासको क्षेत्रमा एउटा तरङ्ग, एउटा बहार, एउटा चाहिँ एक खालको चाहिँ जागरण ल्याएको छ। यद्यपि हामी सन्तुष्ट छैनौँ। अब यो बिन्दुबाट अझ हामीले सोच्नुपर्ने के छ भने यो पूर्वाधारहरू त खडा भएका छन् धेरैजसो, त्यो पूर्वाधारलाई कसरी गुणस्तरीय बनाउने? सडक खुलेका छन् त्यसलाई गुणस्तरीय कसरी बनाउने, स्कुल खुलेका छन् शिक्षालाई गुणस्तरीय कसरी बनाउने, कलेज खुलेका छन् त्यसलाई गुणस्तरीय कसरी बनाउने, युवाहरू चाहिँ नयाँ जनशक्ति चाहिँ निर्माण भएको छ त्यसलाई रोजगारी सिर्जना कसरी गर्ने भन्ने दिशामा जानुपर्ने चुनौती हाम्रो अगाडि छन्। तर म के मान्दिनँ भनेदेखि केही पनि भएको थिएन, छैन, काङ्ग्रेसले केही पनि गरेन भन्ने कुरा मान्दिनँ, अपेक्षित हुन सकेन। तर ठाउँ ठाउँमा जसरी 18 सालमा खण्डित भयो नेपाली काङ्ग्रेसले सुरु गरेको विकासको यात्रा, 52 सालमा माओवादीको चाहिँ सशस्त्र चाहिँ युद्धका कारणले चाहिँ त्यो खण्डित भयो। एमाले प्रारम्भमै 48 सालमा सरकार बनेको थोरै दिनमै उसले के भन्यो भने म 3 महिना पनि मै ढलाइदिन्छु यो सरकार भन्यो। त्यो ढङ्गले विरोधका लागि विरोध चाहिँ त्यही बेला प्रारम्भ भयो। यो सबैका बावजुद पनि राजाले शासनले यो सबै कुरा नदोहोऱ्याउँ अहिले, नेपाली काङ्ग्रेसले एउटा लयबाट अविच्छिन्न ढङ्गले खण्डित नभइकन विकासको यात्रालाई अगाडि बढाउन सकेका छैन, कमजोरी छ। र तपाईँले भने जस्ता चाहिँ एकदम कमजोरी मुक्त छ म भन्दिनँ म, तर चाहिँ केही पनि भएको होइन भन्ने कुरा चाहिँ सत्य होइन।
जनजीविकासँग जोडिएको सवालमा यसरी एमाले गरेको भन्ने छ, कङ्ग्रेस माओवादीले पनि कोभिड पीडित नागरिकलाई 10,000 भए पनि राहत दिएको, ऊर्जा मन्त्री हुँदा पम्फा भूषालले अहिले 20 युनिटसम्मको चाहिँ विद्युतीकरणको महसुलमा छुट दिएको भन्ने कुरा, जो देउबा नेतृत्वकै सरकारका मन्त्रीहरू हुन्। अन्य मन्त्रीहरूको त्यति धेरै जनजीविकाका सवालमा, जनताको जीविकोपार्जनको सवालमा, जनतालाई राहत दिने सवालमा त्यति धेरै चाहिँ जन अपेक्षित काम भएन भन्ने, भएको भन्ने सन्देश प्रवाह छैन नि।
अब यसलाई चाहिँ हामीले अलिकति चाहिँ वर्गीकरण गरेर हेर्नुपर्छ। काङ्ग्रेसको सरकार भनेर कुरा गर्न साथै हामीले 48 देखि 51 को सरकारलाई हेर्नुपर्छ र 56 देखि 59 को सरकारलाई हेर्नुपर्छ। यी दुईटा सरकार काङ्ग्रेसका सरकार थिए। अब अघिपछि चाहिँ संयुक्त सरकारहरू चले। संयुक्त सरकार चलेको बेला जस्तो पम्फा भूषालको नाम लिनु हो, पम्फा भूषालको नाम लिँदै गर्दा चाहिँ यो एउटा संयुक्त सरकार हो, यसको प्रधानमन्त्री शेरबहादुर देउवा आफै हुनुहुन्छ।
हजुर,
त्यसकारणले यो संयुक्त सरकार भएका बेला गरिएका कामहरूलाई हामीले त्यो संयुक्तै ढङ्गले व्याख्या गर्नुपर्छ। राम्रो गरे पनि लिनुपर्छ, होइन?
अपराध त संयुक्त रूपमा लिनुपर्छ।
काङ्ग्रेसले आफूले चाहिँ लिनुपर्ने दोष र आफूले लिनुपर्ने जसको मात्र काङ्ग्रेसले लिने भनेको चाहिँ त्यही दुईटा कालखण्ड हो, 48 देखि 51 र 56 देखि 59, त्यो दुईटा कालखण्ड हो। र म यो के कुरा स्वीकार गर्छु भनेदेखि कतिपय लोकप्रिय कार्यक्रमहरू जसरी चाहिँ त्यो कार्यक्रम चाहिँ ल्याउने र त्यसको प्रचार गर्ने, त्यसलाई जनमानसमा चाहिँ कार्यक्रमका साथमा चाहिँ त्यसको प्रचारात्मक चाहिँ जुन अभियान कम्युनिस्ट पार्टीबाट सञ्चालन भएका छन् त्यो ढङ्गले नेपाली काङ्ग्रेसबाट सञ्चालन भएका छैनन्। त्यसैले यो बिन्दुमा आएर नेपाली काङ्ग्रेसले आफूलाई के समीक्षा गर्नुपर्छ भने पार्टीलाई आन्तरिक रूपमा सुदृढ बनाउने, शुद्धिकरण पनि गर्ने पार्टीको, र राष्ट्रिय राजनीतिमा शासन प्रणालीमा लोकप्रिय कार्यक्रमहरू नागरिकका जल्दा बल्दा समस्याहरू, नागरिकले अनुभूति गर्ने चाहिँ कार्यक्रमहरू, नागरिक पनि त्यो पनि तल्लो तहमा सीमान्तकृत वर्गले चाहिँ लाभान्वित भएको महसुस गर्ने कार्यक्रमहरू ल्याउने कुरामा तदारुकता देखाउनुपर्छ भन्ने लाग्छ मलाई। अब हाम्रो पार्टीको महासमितिको बैठक यथाशीघ्र बस्दैछ, त्यसमा हामी नीति र कार्यक्रम बनाउँछौँ। त्यो चाहिँ पार्टीको सङ्गठन सुदृढीकरणसँग मात्रै सीमित हुँदैन। त्यो चाहिँ राष्ट्रिय राजनीतिमा अर्थ राजनीतिको पाटो, विकासको समृद्धिको पाटो, यो सबैलाई उजागर गर्ने, हामीलाई एउटा मार्गदर्शन गर्ने, दिशाबोध गर्ने एउटा चाहिँ दस्तावेजको रूपमा आउँछ। त्यो बेला हामीले यी सबै विषयलाई चाहिँ गम्भीरतापूर्वक समाविष्ट गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अहिलेको 14औं महाधिवेशनको अहिले चाहिँ नेतृत्व मात्रै चयन भयो, अब नीति र कार्यक्रम चाहिँ नीति महासमितिको बैठकबाट तय हुन्छ भन्ने कुरा गर्नुभयो।
हजुर
अब तपाईँलाई लाग्यो, तपाईँ फेरि कङ्ग्रेसभित्रको वैचारिक युवा नेता पनि हुनुहुन्छ, त्यो ढङ्गले कङ्ग्रेसले के प्रजातान्त्रिक समाजवादले अहिले केही नेताहरूले लोकतान्त्रिक समाजवाद भन्ने पनि गरेका छन्।
हजुर,
अब लोकतान्त्रिक समाजवाद र प्रजातान्त्रिक समाजवादमा शाब्दिक अन्तर छ कि त्यसको भावमा पनि अन्तर छ, त्यसको कार्यक्रममा पनि अन्तर छ, के छ त्यो?
यसमा शाब्दिक अन्तर मात्रै देख्छु मैले। आखिर डेमोक्रेटिक सोसलिजमकै कुरा हो, त्यो लोकतान्त्रिक भन्नुहोस् अथवा प्रजातान्त्रिक भन्नुहोस्, हामीले चाहिँ डेमोक्रेटिक सोसलिजमको बाटोमा जाने हो। तर यसको व्याख्याका सन्दर्भमा चाहिँ आफ्ना आफ्ना व्याख्याहरू छन्। कतिपयले चाहिँ शास्त्रीय किसिमले चाहिँ डेमोक्रेटिक सोसलिजमको बाटोमा जानुपर्छ भन्नुहुन्छ, कतिपयले चाहिँ परिवर्तित सन्दर्भमा यसलाई पुनर्परिभाषित गर्नुपर्छ भन्नुहुन्छ।
तपाईँको तर्क के?
त्यो भनेको के हो भनेदेखि अब अहिले पछिल्लो दिनमा उत्पादन नबढाइकन, पुँजी प्रवर्धन नगरिकन, राज्यको ढुकुटीमा पैसा चाहिँ कुस्त पैसा नभइकन प्रजातान्त्रिक समाजवादी कार्यक्रम लागू गर्न पनि कठिनाइ हुन्छ। त्यो भनेको के हो भनेदेखि निजी क्षेत्रलाई, सहकारीको क्षेत्रलाई र सरकारको आफ्नो क्षेत्र, यो तिनटै क्षेत्रबाट पुँजी प्रवर्धनको बाटो, राज्यको ढुकुटीलाई बलियो बनाउने बाटो जब हामी अख्तियार गर्छौँ, त्यसपछि हामीले सामाजिक न्यायका, सामाजिक सुरक्षाका समाजवादी कार्यक्रमहरू चाहिँ हामीले व्यापक रूपमा दिन सक्छौँ। यहाँ ढुकुटी
भनेपछि समाजवादी कार्यक्रमको आधार भनेको तीन खम्बे अर्थनीति, सरकार, निजी क्षेत्र र सहकारी नै हो।
हो, त्यो हाम्रो संविधानले पनि व्याख्या गरेको छ, त्यसमा काङ्ग्रेस पनि सहमत छ। संविधान आफैले चाहिँ, संविधान आफै हाम्रो आफैमा एउटा लोकतान्त्रिक समाजवादी एउटा दर्शन पनि हो संविधान आफै। त्यसैले के हो भने पुँजी प्रवर्धनको बाटो र राज्यको ढुकुटी बलियो बनाउने बाटो, करको दायरा बढाउने लगायतका विभिन्न बाटोहरू, जो धेरै कमाइ गर्छ, जो धेरै आय गर्छ, जसले नाफा गर्छ, त्यसबाट चाहिँ बढी चाहिँ ट्याक्स लिने बाटो, जुन चाहिँ अर्थशास्त्रको टर्मिनोलोजी प्रगतिशील कर जुन छ, त्यो बाटोको माध्यमबाट अरू देशले पनि त्यही अभ्यास गर्दैछन्, ढुकुटी बलियो बनाउने। अनि जो निम्न तहमा छ, जो निकै तल छ, ग्रासरुटमा छ, जो गरिबी अभाव भोगिरहेको छ, उसलाई चाहिँ सामाजिक सुरक्षाका कार्यक्रमहरू, उसलाई विभिन्न खालका चाहिँ प्रोत्साहनहरू, विभिन्न खालका अवसरहरू, विभिन्न खालका अनुदानहरू, विभिन्न खालका ऋणहरू, निर्ब्याजी ऋण अथवा कम ब्याजका ऋणहरू, यो माध्यमबाट चाहिँ त्यो वर्गलाई माथि उठाउने काम चाहिँ यो हाम्रो अहिलेको लोकतान्त्रिक समाजवादको परिभाषाभित्र पर्नुपर्छ र त्यही अनुसारको नीति र कार्यक्रम बनाएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
भनेपछि तपाईँ प्रजातान्त्रिक समाजवाद अथवा अहिले त्यस्तै पर्यायवाची शब्द लोकतान्त्रिक समाजवादमा पुनर्परिभाषित गरेर अगाडि बढ्नुपर्छ भन्ने लाइनमा हुनुहुन्छ।
अब यस्तो छ, यो पुनर्परिभाषित हामीले पनि गर्नुपर्ने छैन। कतिपय देशहरूले विशेष गरी चाहिँ युरोपियन देशहरूमा यो अभ्यास योभन्दा पहिले नै प्रारम्भ भइसकेको छ। एक थरीले कुनै जमानामा यो कम्युनिजमको कुरा गरे, समानताको मात्रै कुरा गरे, एक थरीले चाहिँ स्वतन्त्रताको मात्रै कुरा गरे। विगतमा स्वतन्त्रताबाट नै सम्पूर्ण कुराको समाधान हुन्छ भन्नेहरू पनि थिए। त्यो स्वतन्त्रताको कुरा गर्नेहरूले राजनीतिक स्वतन्त्रताको कुरा पनि गरे, आर्थिक स्वतन्त्रताको पनि कुरा गरे। आर्थिक स्वतन्त्रतालाई यदि छाडा रूपमा छोडिदिने हो भने पुँजीवाद फस्टाउँछ, गरिब जनता पछाडि पर्छ भन्ने दर्शनबाट आधारित भएर यो स्वतन्त्रता र समानतालाई सँगै लाने। यो स्वतन्त्रता र समानतालाई बुझ्दा हामी के भनेर बुझ्नुपर्छ भने राजनीतिक स्वतन्त्रता, राजनीतिक आर्थिक स्वतन्त्रता, राजनीतिक समानता, आर्थिक समानता, यसलाई हामीले बुझेर यो स्वतन्त्रता र समानतालाई सँगै लिएर जान सकिने दर्शन भनेकै लोकतान्त्रिक समाजवाद हो, डेमोक्रेटिक सोसलिजम हो। र आज जुन जुन देशले यो बाटो अख्तियार गरेका छन्, जस्तो अमेरिकामा पनि सामाजिक सुरक्षाका कार्यक्रमहरू अब आउन थाले, जबकि त्यो चरम पुँजीवादी देश हो। कुनै बेला केवल स्वतन्त्रताको कुरा गर्थ्यो उसले, आज उसले स्वतन्त्रता मात्रै काफी रहेनछ कि स्वतन्त्रतासँगै यो सामाजिक न्याय पनि महत्त्वपूर्ण रहेछ भनेर ऊ त्यो बिन्दुमा आइपुग्यो। चीन जस्तो देश जसले समानताको मात्रै कुरा गर्थ्यो, राज्यको ढुकुटी बलियो बनाउने मात्रै कुरा गर्थ्यो, उसले आज व्यक्तिगत स्वतन्त्रता भनेको अरू राजनीतिक स्वतन्त्रता उसले नदिए पनि सम्पत्तिमाथिको व्यक्तिको स्वतन्त्रतामाथि ऊ आइपुगेको छ,
प्रजातान्त्रिकीकरणमा जाँदैछ।
जाँदैछ। प्रजातान्त्रिक यो समाजवादी देश प्रजातान्त्रिकीकरणतिर जाँदैछ, स्वतन्त्रताको बाटोमा जाँदैछ। त्यो पुँजीवादी देश चाहिँ समानताको बाटोमा जाँदैछ। भनेपछि डेमोक्रेटिक सोसलिजम भनेको त्यो बेला बीपी कोइरालाले जुन कुरा चाहिँ ग्रहण गर्नुभयो, जेलाई अगाडि बढाउनु भयो, हाम्रो देश मात्रै होइन कि विश्व परिवेशै त्यता जाँदैछ भन्ने मलाई लाग्छ। तुलनात्मक अध्ययन यदि हामीले गहिरो गरी गऱ्यौँ भने त्यतापट्टि जाँदैछौँ। त्यसैले हाम्रो संविधानको दस्तावेज पनि हाम्रो ठिक छ यो मामलामा, हाम्रो विधान पनि ठिक छ, हामीले लिएको नीति पनि ठिक छ जस्तो लाग्छ मलाई। हजुर
अघि तपाईँले जोड दिनुभएको थियो कि यो पद्धतिकै कुरामा, पार्टीले पद्धतिमा चलाउनुपर्छ भन्ने कुरामा। अब कङ्ग्रेसभित्र सबैभन्दा यो 14औं महाधिवेशनमा साउन 1 गतेदेखि यो मङ्सिरको 24 भन्दा अगाडिको त्यो अवधिमा 11वटा घटना भएछ कि त्यो चाहिँ कुटाकुटदेखि गोली प्रहारसम्मको गरेर।
हजुर।
लोकतान्त्रिक पार्टीमा यो अभ्यास जायज हो अथवा यो लोकतन्त्रको सौन्दर्यताको रूपमा परिभाषित गर्न सकिन्छ यसलाई?
यो चाहिँ एउटा जागरणकै काम हो, एउटा संस्कार संस्कृति निर्माण गर्ने काम नै हो। यो हामीले गर्नुपर्छ। यो के हो भने हाम्रा पार्टीका सदस्यहरू हामीहरूलाई केवल लोकतन्त्र विचारमा होइन कि वचनमा होइन कि लोकतन्त्र व्यवहारमा र लोकतन्त्र संस्कारमा चाहिँ हामीले ग्रहण गर्नुपर्छ। महाधिवेशन आइरहन्छ गइरहन्छ, यो आवधिक चुनाव हो। यसपटक म बन्दा पनि फरक पर्दैन, नबन्दा पनि फरक पर्दैन। यो एउटा चाहिँ एउटा स्वस्थ प्रतिस्पर्धा हो, यो मित्रवत प्रतिस्पर्धा हो। म बन्छु ठिक छ, मैले अस्ति नै यो चुनावको परिणाम आउनुभन्दा पनि पहिले भनेको थिएँ मैले एउटा कार्यक्रममा, म बन्दा ठिक छ, बन्दिनँ भने पनि झन् ठिक छ। बन्दा म एउटा वैधानिक दायरामा रहेर काम गर्छु, बनिनँ भने म वैधानिक दायराबाट माथि उठेर एउटा राजनीतिक विशाल एउटा विस्तारित दायरामा म काम गर्छु भन्ने कुराको सेड्युल, भन्ने कुराको एउटा चाहिँ पूर्व तयारी चाहिँ प्रत्येक कार्यकर्ताले, त्यो तलको होस्, म वडा सभापति हुन खोजेँ सकिनँ भने के भयो त, एक कार्यकालमा अझ योग्यताका साथ अर्को कार्यकालमा त्यसमा फेस गर्छु, अर्को कार्यकाल प्रतिस्पर्धा गर्छु भन्ने ढङ्गले यो एउटा यसलाई दार्शनिक चेत मान्नुहोस् अथवा प्रजातान्त्रिक संस्कार मान्नुहोस्। म भएँ भने यो पटक भएँ, भएन भने सिद्धियो भन्ने ढङ्गको सोचाइले चाहिँ वास्तवमा यस्ता घटनाहरू निम्तिएका हुन्। त्यसका लागि के हो भने यो केवल विधिले मात्रै काम गर्दैन, यसमा विधानले मात्रै कानुनले मात्रै काम गर्दैन, यो एउटा जागरणको पक्ष पनि हो, एउटा संस्कार निर्माणको पक्ष पनि हो। त्यो काममा आगामी दिनमा पार्टीको चाहिँ अभियानहरू, प्रशिक्षणहरू हामीले चलाउनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँका कदम के हुन्छन् मुख्य रूपमा केही बुँदा भन्नु पर्यो भने यसका खातिर, जस्तो क्रियाशील सदस्यता वितरणदेखि नवीकरणको विवादै मूल जड त हो नि त यसको
अब यो पार्टीमा सम्पूर्ण व्यवस्था गरिएको छ, जस्तो पार्टीको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान उपसभापतिको प्रमुखत्वमा छ हाम्रो पार्टीमा, त्यो यथाशीघ्र गठन गर्नुपर्छ, त्यसले प्रशिक्षण अभियानहरू सञ्चालन गरिहाल्नुपर्छ। त्यसै गरी पार्टीका विभागहरू छन्, सङ्गठन विभाग लगायत विभिन्न विभागहरू छन्, ती विभागहरू तुरुन्तै बनाएर विभागहरूले आफ्नो आफ्नो क्षेत्र जुन तोकिएको क्षेत्र छ, विधानमा तोकिएको, नियमावलीमा तोकिएको क्षेत्र अनुसार काम कारबाहीहरू प्रारम्भ गरिहाल्नुपर्छ। अरू पार्टीभित्र यो सदस्यता, क्रियाशील सदस्यता व्यवस्थापन समिति लगायतका विभिन्न समितिहरू छन्। हामी कहाँ लेखा समितिको कुरा गर्नुहोस्, थुप्रै समितिहरू छन्। यी समितिहरूलाई पनि हामीले तत्काल गठन गरेर एक्टिभ गराइहाल्नुपर्छ। एकजना सभापतिले या पदाधिकारीको टिमले मात्रै काम गर्ने होइन कि त्यो पुरा कार्य समितिले लाई इङ्गेज गराउने गरी, त्यो कार्य समितिले चाहिँ एउटा चाहिँ उत्पादकत्व दिने गरी, कार्य समितिले आफ्नो श्रम, योग्यता, पसिना, क्षमता त्यो कुराको चाहिँ प्रयोग गर्न मिल्ने गरी हामीले परिचालन गर्नुपर्छ।
त विगतमा त
हामी त्यसो हुनासाथै के हुन्छ भने पार्टीको चाहिँ एउटा उत्पादकत्व बढ्छ, पर्फर्मेन्स बढ्छ। त्यो काममा चाहिँ ढिलो नगरिकन हामी अब भोलिको मिटिङमा त अब एउटा औपचारिकता मात्रै होला, त्यसपछिको मिटिङमा चाहिँ एउटा विस्तृत कार्ययोजना, एउटा कार्यतालिकासहित हाम्रो चाहिँ कार्यालय भनौँ पदाधिकारीको टिम चाहिँ प्रस्तुत हुनुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँ प्रशिक्षणमा पनि अब सक्रिय हुनुहुन्छ, कङ्ग्रेस पार्टीमा प्रशिक्षण दिँदै हिँड्नुहुन्छ।
हजुर।
कङ्ग्रेसमा ठुलो पङ्क्ति चाहिँ विचारमा प्रष्टता छैन, हामीले अङ्गीकार गरेको हाम्रो मार्गदर्शन गर्ने हाम्रो विचार के हो यसमै प्रष्ट नभइकन आइरहेछ भन्ने पनि छ। यस्तो अवस्थामा ती पङ्क्तिलाई पनि विचारशील बनाउनको लागि, वैचारिक रूपमा बलियो कार्यकर्ता बनाउनको खातिर तपाईँ नेतृत्वको, तपाईँ पनि भएको यो 14औं महाधिवेशनको कार्य समितिले के गर्छ?
अब त्यही मैले अघि भने उपसभापतिको प्रमुखत्वमा प्रतिष्ठान गठन हुन्छ। त्यो प्रतिष्ठानलाई हामी सबैले सहयोग पुर्याउँछौँ। मैले अभियानकै रूपमा भन्दै आएको कुरा चाहिँ सङ्गठन सुदृढीकरणका 4 बी भनेको मैले त्यही हो, विचार, वैचारिक स्पष्टता र एकरूपता। त्यो प्रत्येक पार्टीका सदस्यमा हामीले चाहिँ त्यसलाई त्यस पार्टीका सदस्यमा चाहिँ हामीले त्यो खोज्नुपर्छ। भेटिएन भने चाहिँ हामीले चाहिँ त्यसभित्र बीजारोपण गर्नुपर्छ, प्रशिक्षित गर्नुपर्छ, हामीले उत्प्रेरित गर्नुपर्छ। प्रत्येक पार्टीका सदस्यहरूमा वैचारिक स्पष्टता र एकरूपता अबको आवश्यकता हो। दोस्रो ब विधानको अक्षरश परिपालना, त्यो केन्द्रदेखि तलसम्म सबै तहहरूले, सबै संरचनाहरूले त्यो अक्षरश परिपालनाको दिशा चाहिँ पक्रिनुपर्छ। तेस्रो ब हामीले बैठकहरू नियमित, कसैको बैठक 15 दिनमा भनेका छौँ, कसैको 1 महिनामा भनेका छौँ, कसैको 2 महिनामा भनेका छौँ। ती अनिवार्य बैठकहरू त गर्नै पर्यो। त्यसका अतिरिक्त आवश्यकता पर्छन् भने अरू बैठकहरू, अतिरिक्त बैठकहरू पनि गर्नु पर्यो। त्यसै गरी चौथो चाहिँ ब भनेर व्यवस्थापन मैले जुन भन्ने गरेको छु, कार्यकर्ताको व्यवस्थापन मैले अघि भने जस्तै कोही कार्यकर्ता कामै कामको बोझले थिचिने, कोही कार्यकर्ताले काम नपाउने अवस्था होइन कि कामको वितरण चाहिँ सबैको योग्यता, क्षमता, मिहिनेत, पसिना चाहिँ पार्टीमा लगानी हुने गरी कार्यकर्ताले चाहिँ काम पाउने, म्यानेजमेन्ट अफ पिपुल, त्यो बाटो हामीले पक्रिनुपर्छ। त्यसै गरी कार्यालयको व्यवस्थापन, त्यसै गरी चाहिँ अर्थव्यवस्थापन, अर्थव्यवस्थापनका सन्दर्भमा त्यसको सङ्कलन र परिचालन चाहिँ पारदर्शी हुने कुरा। मैले यो जुन कुरा भन्दै आएको छु त्यो कुरालाई चाहिँ पार्टीमा लागू गर्ने कुरामा चाहिँ अब हामी आफू पनि लागि पर्छौँ र यो चाहिँ वैधानिक फोरमहरूमा यो उठाउँछौँ पनि, निर्णयमा पुर्याउँछौँ पनि र बाहिर जागरण ल्याउने काम, एउटा यो सुझावको दबावको वातावरण बनाउने काम चाहिँ आगामी दिनमा निरन्तर गर्छौँ र गर्नुपर्छ भन्ने लाग्छ मलाई।
नेपाली कङ्ग्रेसमा नेपालको अर्बपति विनोद चौधरीको इन्ट्री अनि उमेश श्रेष्ठ जो समानुपातिक सांसद हुँदै अहिले राज्यमन्त्री हुनुहुन्छ उहाँको इन्ट्री, अथवा समग्रमा धनाढ्यहरूको इन्ट्री अथवा पुँजीपति वर्गको इन्ट्रीले, प्रवेशले के अर्थ राख्छ कङ्ग्रेसलाई?
आकारको केन्द्रीय कार्य समिति हामीले बनायौँ यसपटक। गत 13औं अधिवेशनको भन्दा यो दोब्बर ठुलो छ, यो डबल आकारको छ। त्यसैले विभिन्न क्षेत्रबाट, विभिन्न क्लस्टरहरूबाट मानिसहरू प्रवेश हुनुभएको छ। महाधिवेशनको म्यान्डेट प्राप्त गरेर निर्वाचित भएर प्रवेश भइसकेपछि हामीले त्यस्तो भेदभावको नजरले कसैलाई हेर्नुहुन्न। को ठुलो, को सानो, को धनी, को गरिब, भेदभावको नजरले हेर्नुहुन्न। हामी सबै अब केन्द्रीय कार्य समितिमा पदाधिकारी सदस्यका रूपमा भयौँ। र नेपाली काङ्ग्रेस पार्टीले चाहिँ को सोच पनि के हो भने मजदुर किसानहरू पनि अट्नुपर्छ, उद्योगी व्यापारी व्यवसायीहरू पनि अट्नुपर्छ। नेपाली काङ्ग्रेस त्यति ओपन पार्टी हो।
तर निर्वाचनको खर्च जसले चाहिँ गर्न सक्छ उसले जित्छ भन्ने
तर खालि के हो भने होइन, खालि के हो तपाईँले, म त्यसमा आउँदैछु। खालि के हो भनेदेखि कसैले त्यसलाई दुरुपयोग गरेर आफ्नो चाहिँ पुँजीलाई, आफ्नो चाहिँ धनी छु भन्ने खालको त्यो बडप्पनलाई, दम्बलाई प्रदर्शन गरेर पार्टीभित्र निष्ठावान कार्यकर्ताहरू जो चाहिँ आर्थिक रूपमा चाहिँ कमजोर छन्, सधैँ सङ्घर्ष गरिरहेका छन्, उनीहरू चाहिँ सबल छैनन् आर्थिक रूपमा, उनीहरूमाथि थिचोमिचो गर्ने खालको काम चाहिँ त्यहाँ हुनु भएन। तर उहाँहरूको उपस्थितिले चाहिँ पार्टीलाई चाहिँ एउटा उद्योग धन्दा कल कारखाना व्यवसायको दिशामा चाहिँ उत्प्रेरित गर्ने, हामीले राजनैतिक कार्यक्रमहरू लिएर जाउँला, उहाँहरूले आर्थिक कार्यक्रमहरू, विकास र समृद्धिका कार्यक्रमहरू लिएर आउने, अनि त्यसको चाहिँ अन्तर्क्रियाबाट चाहिँ नेपाली काङ्ग्रेस पार्टीलाई राजनीतिक रूपमा पनि, आर्थिक रूपमा पनि, विकास र समृद्धिको दृष्टिकोणमा पनि अगाडि बढाउने खालको माहौल बन्यो भनेदेखि हामीले अहिले पूर्वाग्रह राख्नुपर्छ भन्ने लाग्दैन मलाई। तर केन्द्रीय कार्य समितिमा म फेरि दोहोऱ्याएर भन्छु, उहाँहरू पैसा छ भनेकै आधारमा थिचोमिचो गर्ने र नेपाली काङ्ग्रेसलाई चाहिँ एउटा बदनाम गर्ने बाटोमा जानुहुन्छ कि भन्ने कुरामा त अब स्वाभाविक रूपमा अब अहिले तपाईँले प्रश्न गर्नुभयो भने यस्ता प्रश्नहरू अनगिन्ती ठाउँबाट उठेकै छन्, केन्द्रीय कार्य समितिमा पनि उठ्लान्।
सबैजना सचेत छन्, सबैजनाले चाहिँ सावधानीपूर्वक उहाँहरूको भूमिकालाई हेरिरहेका छन्। उहाँहरूको भूमिका रचनात्मक हुन्छ, हुनुपर्छ भन्नेमा चाहिँ सबैको जोड रहन्छ आगामी दिनमा। सभापतिले के सोच्नु भएको छ थाहा छैन। अब सभापतिले प्रस्ताव गर्ने, केन्द्रीय कार्य समितिले निर्वाचित गर्ने प्रबन्ध छ। सभापतिले प्रस्ताव गर्दा पनि सबै पक्ष, सबै चाहिँ औचित्य, आवश्यकता त्यो सबै हेर्नुहोला। र केन्द्रीय कार्य समितिले निर्वाचित गर्दा पनि सभापतिको प्रस्ताव कस्तो खालको छ, पारित गर्नुपर्ने खालको छ कि अथवा छैन भन्ने कुरा हेर्ला। म अहिले यसै भन्न सक्दिनँ। त्यो सभापतिको प्रस्तावमा चाहिँ निर्भर हुने, त्यो प्रस्ताव गर्ने अन्तर्निहित अधिकार चाहिँ सभापतिमै निहित छ। मलाई अहिले यो बारेमा कुनै आइडिया छैन।
अब अन्तिममा बिट मार्ने गरेको प्रश्न, अब कङ्ग्रेसले चाहिँ अब सामना गर्ने चाहिँ के भने अब राष्ट्रिय सभाको निर्वाचन, प्रतिनिधि सभाको उपनिर्वाचन, वैशाखमा स्थानीय तहको निर्वाचन अनि त्यसपछि मङ्सिरतिर प्रदेश र चाहिँ सङ्घको निर्वाचन।
हजुर।
यो लगातार करिब झन्डै एक वर्षको बिचमा 4-5 वटा निर्वाचनको सामना गर्नुपर्नेछ जो सत्ता नेतृत्व दलले। यसो हुँदा अब कङ्ग्रेसले आफूलाई जनअनुमोदित पार्टी, त्यो पनि पहिलो पार्टी बनाउनको खातिर खास रूपमा कसरी अगाडि बढ्छ?
अब हामीले महाधिवेशनमा निकै ठुलो अभ्यास गरेका छौँ। यो वास्तवमा यो महानिर्वाचन जस्तो भयो। त्यो अभ्यासबाट प्राप्त ऊर्जालाई, प्राप्त अनुभवलाई हामीले उतापट्टिका निर्वाचनमा उपयोग गर्नुपर्छ। र पार्टीको अधिवेशनका सिलसिलामा कहीँ कतै मनमुटावहरू, मनोमालिन्यहरू, प्रतिस्पर्धा गर्ने क्रममा कहीँ अस्वस्थ प्रतिस्पर्धाहरू, त्यसबाट चाहिँ पुगेको क्षतिलाई हामीले चाहिँ त्यसलाई न्यूनीकरण गरेर, त्यसको निवारण गरेर चाहिँ हामीले एउटा पार्टीलाई एकता र विश्वासको वातावरण चाहिँ पार्टीभित्र निर्माण गर्नुपर्छ। र मलाई के लाग्छ भने 74 सालको निर्वाचनका बेला जसरी दुईटा कम्युनिस्ट पार्टीहरू अनायास एक ठाउँमा उभिनुभयो र एउटा चाहिँ जनमानसलाई एउटा चाहिँ आशा सञ्चार पनि गर्नुभयो उहाँहरूले, पछि त्यो भ्रम जस्तो देखियो, त्यो बेला आशा सञ्चार गर्नुभयो। अब हाम्रा विपक्षीहरूसँग त्यो आशा सञ्चार गर्न सक्ने कुनै तागत विकल्प छैन। आशा हामीतिरै छ, नेपाली काङ्ग्रेसतिरै छ। खालि नेपाली काङ्ग्रेसले के गर्नु छ भन्ने, गर्नुपर्ने छ भने त्यो आशालाई नेपाली काङ्ग्रेसले धोका दिँदैन, सम्मान गर्छ। विगतमा कतिपय भएका कमी कमजोरीलाई समेत नेपाली काङ्ग्रेसले सच्याउँछ। नेपाली काङ्ग्रेस एउटा आधुनिक पार्टी, नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी र नेपाली काङ्ग्रेस नागरिकका समस्याहरूलाई अनुभूत गर्ने र त्यसलाई चाहिँ समाधान गर्ने एउटा शक्तिशाली एउटा पार्टीको रूपमा, एउटा जनताको प्रिय पार्टीको रूपमा आउँछ भन्ने कुराको हामीले व्यापक रूपमा विश्वास दिलाउनुपर्छ। हामीसँग विश्वास पलाएको छ, विश्वास पलाएको विश्वासलाई अझ मजबुत बनाउनु पर्ने, यसलाई अझ चाहिँ यसलाई मूर्त रूप दिनुपर्ने अवस्था छ। त्यो काममा आगामी दिनमा पार्टीले आफ्नो ध्यान केन्द्रित गर्छ र त्यसो हुनासाथै आउने निर्वाचनहरू नेपाली काङ्ग्रेसका लागि फलदायी हुन्छन्। आउने निर्वाचनहरू नेपाली काङ्ग्रेसका लागि चाहिँ नेपाली काङ्ग्रेसको जिततिर चाहिँ हामीलाई उन्मुख गराउने खालका हुन्छन् भन्ने कुरामा म विश्वस्त छु।
धन्यवाद तपाईँलाई।
धन्यवाद सर।